सरकारले कोरोना भाइरस कोभिड-19 द्रुत परीक्षण किट खरिद गरे पनि हाल त्यसको प्रयोग नहुने भएको छ। सरकारले प्रतिथान 8 अमेरिकी डलरमा खरिद गरेका 75,000 किट गोदाममा थन्किएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले हालसम्म यो किटलाई मान्यता नदिएकाले यसको उपयोग नहुने भएको हो। कोभिड-19 परीक्षण गर्न द्रुत परीक्षण किटको उपयोग गर्न WHO ले सिफारिस गरेको छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले भनेकी छन्, यसको परीक्षण परिणाम 100% विश्वसनीय छैन। रगतमा परीक्षण गर्ने भनिएको यो किट हाल प्रयोगशालाले उपयोगमा नल्याएको उनले बताएकी छन्। यो किटबारे पछि स्वास्थ्य मन्त्रालयको अवस्था हेरी निर्णय गर्न सक्छ। सरकारले किनेका 75,000 वटा द्रुत परीक्षण किट हाल उपयोग नगर्ने स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले पनि यसअघि नै जानकारी गराएका छन्। यो किटको सामान्य अवस्थामा प्रयोग गर्न WHO ले सिफारिस नगरेको औँल्याउँदै श्रेष्ठले मुलुकमा कोभिड-19 को महामारीको अवस्था वा समुदायमा फैलिएको अवस्थामा यसको प्रयोग गर्न सकिने संकेत गरेका छन्। उनले 45 मिनेटमा परिणाम दिन सक्ने यो किट स्क्रिनिङका लागि उपयोगी हुन सक्ने समेत बताएका छन्। हाल यो किटको उपयोग नगरिए पनि कोभिड-19 समुदायमै फैलिएको अवस्थामा र कोभिड पोजिटिभ केस 200 भन्दा बढी भएको अवस्थामा यो किट उपयोग गर्नु बाहेकको विकल्प समेत नरहने उनले बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक विज्ञका अनुसार यस्तै खाले किटलाई युरोपेली मुलुक स्पेनले खरिद गरेपछि यो प्रयोग नगर्ने बताएको थियो। करिब एक महिना पहिले चीनबाट आएका एजेन्टहरूले यस्तै किट किन्नु पर्यो भनेर काठमाडौँका अस्पतालहरूमा मार्केटिङ गरिरहेका थिए। विज्ञहरूले प्रविधिको विश्वसनीयता परीक्षण गर्ने क्षमता नभएकाले नेपालमा WHO को सिफारिसलाई नै मापदण्ड बनाउनु पर्ने बताउँदै आएका छन्। यदि यो मापदण्डलाई आधार मान्ने हो भने यो ऱ्यापिड किट प्रयोग गर्न नसकिने अवस्था रहन्छ। यो समाचार तयार पार्दा पार्दै विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेश सभा सदस्य रमेश पौडेलले बुधबार मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। बजार दरभन्दा 4 गुणासम्म महँगो मूल्यमा कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि चीनबाट मेडिकल सामग्री खरिद गरिएको भन्दै पौडेलले अख्तियारमा उजुरी दिएका हुन्। विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेका र भर पर्न नसकिने खालका ऱ्यापिड टेस्टिङ किट बढी मूल्यमा किनिएको भन्दै पौडेलले छानबिनको माग गर्दै उजुरी दिएका हुन्। पौडेलले अख्तियारको वेबसाइट मार्फत उजुरी दिएका छन्। सरकारले चीनबाट खरिद गरी मगाएका 75,000 थान ऱ्यापिड टेस्टिङ किट अहिले गोदाममा थन्किएको छ।
नमस्कार। यो कोभिड-19 को लागि औषधि उपकरणहरूको विषयमा धेरै किसिमको चासो, टीका टिप्पणी, गुनासो, सुझावहरू प्राप्त भएका छन् र यो विषयमा मलाई लाग्छ हामीले केही क्लियर गर्नुपर्नेछ, केही चाहिने कुराहरू आम जनसमुदायलाई यो जानकारी गराउनुपर्नेछ। सबभन्दा पहिला नेपालमा हामीले सबभन्दा पहिला दक्षिण पूर्व एसियामा पहिलो केस डिटेक्सन गर्ने, पहिलो कोभिडको बिरामी निदान गर्ने हामीले निदान गऱ्यौँ। 23 जनवरीमा हामीले त्यो रिपोर्ट गऱ्यौँ र त्योभन्दा अगाडि नै हामी हाम्रो स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर त्यो चाहिँ त्यहाँ हामी सक्रिय गरिसकेका थियौँ र त्यसबाट आवश्यक तयारीहरूको लागि माननीय मन्त्रीज्यूको उपस्थितिमा सबै सरोकारवाला सचिवहरूको उपस्थितिमा एउटा उच्चस्तरीय बैठक बस्यौँ। बैठकपछि त्यसपछि सामानहरूको जोहो गर्नुपर्छ, सामानहरू जति सक्यो चाँडो किन्नुपर्छ भन्ने त्यो बेला निर्णय भयो र त्यही बेलासम्म कतिपय ठाउँमा मास्कहरू बन्द भइसकेका थिए र धेरै देशले सामानहरू बाहिर पठाउनलाई बन्द गरिसकेको थियो। त्यसपछि निरन्तर रूपमा हामीले किन्ने प्रयासहरू गऱ्यौँ, किनियो, थुप्रै किनियो र किनेर हामीले तत्काल आवश्यकता पूर्ति गर्नलाई सबै सरकारी, गैर सरकारी, अर्ध सरकारी, निजी र विभिन्न सङ्घ संस्थाहरूलाई धेरै नभए पनि उहाँहरूको आवश्यकता छ भने थोरै थोरै हामीले चाहिँ पुर्याउँदै आएका छौँ र वितरण गरिरहेका छौँ। अहिले कुनै पनि संस्थामा एउटा केही पनि छैन, जाँच उपचार हुन्छ त्यो अवस्था होइन, त्यहाँ छ तर प्रशस्त छैन, हामीले भनेको जस्तो छैन। तथापि हामीले किन्ने प्रयासहरू धेरै गऱ्यौँ। त्यसपछि हामीले फेरि टेन्डरहरू गऱ्यौँ। टेन्डर गरिसकेपछि पनि त्यहाँ चाहिने सबै बिडरहरू आउनुभयो। आइसकेपछि कसैले चाहिँ त्यो ल्याउन सक्ने अथवा यो अवस्थाहरू भएन। त्यसपछि हामी लकडाउन सुरु गऱ्यौँ, तर सामान हामीलाई चाहिने थियो। चाहिसकेपछि हामीले 24 घन्टाको समय दिएर हाम्रो स्वास्थ्यको उपकरणहरू सप्लायर गर्ने सबै सप्लायर हामीले बोलायौँ र कसले कति दिन सक्छ, तपाईँहरूको यदि चाइनामा, इन्डियामा, हङकङमा कहीँ पनि सामान छ भने नेपाल सरकारले प्लेन लगेर ल्याइदिन्छ, सामान छ कि छैन भन्दाखेरि उहाँहरू 5-6 जनाले हामीसँग छ भन्नुभयो। उसो भए छ भनेपछि तपाईँहरूले ल पेस गर्नुहोस् भनेर हामीहरूले उहाँलाई 3 घन्टाको समय दियौँ। 3 घन्टाको समय दिएर प्रस्ताव दुईटाको मात्रै आयो।
दुईटाको प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि हामीले उहाँहरूसँग नेगोसिएसन गऱ्यौँ। नेगोसिएसन गरेपछि सामान झिकाउने प्रक्रियाहरू सुरु भयो। अब यहाँ कुरा के उठ्छ भनेपछि यो नितान्त महँगो भयो, यो भ्रष्टाचार हुन लाग्यो भन्ने छ। म एउटा के भन्छु भने संसारभरि अहिले सामान छैन, सामान किन्न पाइँदैन र किन्न पाएको भए हाम्रो प्राइभेट हस्पिटल, निजी हस्पिटल कसैले पनि पाएको छैन। एउटा मास्क पनि हामीले किन्न नपाएको हामी सबै जनमानसलाई थाहा छ। त्यसकारण अहिले मैले सानो एउटा टिप्पणी गर्दैछु। अहिले हामीले जुन कुराहरू हामीले किन्दैछौँ, अहिले चाहिँ दुईवटा सामानहरू आइपुगेको छ। एउटा हामीले किनेको सामान आइपुग्यो, एउटा हामीले केही डोनेसन सामान आइपुगेको छ। यो सिचुवान प्रोभिन्स र चाइनिज एम्बेसीलाई हामीले केही सामान दिएको छ। उसले चाहिँ नि एउटा उदाहरण म पेस गर्दैछु। उहाँहरूले हामीलाई अहिले N95 mask, disposable surgical mask, केही चाहिँ नि यो PPE भन्छौँ, PPEहरू उहाँहरूले दिनुभएको छ। PPE उहाँहरूले किनेको 130 RMB, 130 RMB भनेको लगभग 2000 रुपियाँ पर्छ र हामीले सम्झौता गरेको 1900मा हामीले 1919 रुपियाँमा हामीले सम्झौता गरेका छौँ, जबकि चाइनाको सरकारले किन्दाखेरि नै त्यो 130 RMBमा किनेको छ। त्यो बिल मसँग यहाँ छ। त्यसपछि उहाँहरूले एउटा डिस्पोजेबल मास्क, जुन मास्क हामीले प्रयोग गर्छौँ त्यो अहिले चाहिने कुनै बेला 3 रुपियाँ थियो, 5 रुपियाँ थियो, अहिले कति भनेको छ। त्यो मास्कलाई, डिस्पोजेबल मास्कलाई 1.8 RMBमा उहाँले पठाउनु भएको छ। उहाँले पठाएको सामान बिलमा त्यो लेखिएको छ। त्यसमा मैले के भन्न लाग्यो भने अहिले ग्लोबल सर्टेज छ, संसारभरि किन्न पाइँदैन। किन्न नपाइने अवस्थामा केही महँगो भएको हुनसक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुनसक्छ। तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्यै धेरै हुने हुनाले हामीहरूले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययितामा, पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ र हामीले कति किन्छौँ, कुन मूल्यमा किन्छौँ हामीले वेबसाइटमा राखिसकेका छौँ र किनिसकेपछि पनि हामी त्यो वेबसाइटबाट अपडेट गर्नेछौँ। त्यसकारण जनतालाई गुमराह गर्नुपर्ने कुराहरू केही छैन, तर गलत सन्देश दिएर मान्छेले भ्रम उत्पन्न गर्नुपर्ने कुराहरू त्यो नगरौँ। किन भन्दाखेरि अहिले संसारभरिलाई थाहा छ, तपाईँहरू नेट इन्टरनेट हेर्नुहोस्, अमेरिकामा अभाव भएको छ, अहिले चाहिँ युरोपियन कन्ट्रीमा अभाव छ, इन्डियामा अभाव छ, चाइनामै अभाव छ। अभावको बिचमा किन्दाखेरि हामीले युजिएल पहिलाको जति जति भाउ थियो त्यो भाउमा सायद पाइँदैन। मैले यो उदाहरण दिएँ। अहिले हामीसँग अलिबाबा फाउन्डेसनबाट पनि सामानहरू आएको छ र उहाँको रेट पनि हामीले हेऱ्यौँ, उहाँहरूले किनेको रेट पनि हेऱ्यौँ, रेट चाहिँ पहिलाको भन्दा धेरै छ। त्यसकारण यो रेटको कुरा मैले भने अहिले हामीसँग केही सामानहरू आइपुगेको छ। हामीले तुरुन्तै त्यो सामान सातै प्रदेशमा सरकारी ठुला अस्पतालहरू, गैर सरकारी अस्पतालहरू, त्यसपछि अरू मेडिकल कलेजहरूलाई, किनभने उहाँहरूले पनि किन्न सक्नु भएको छैन, हामीसँग भएको कुराहरू हामी बाँड्दैछौँ। यो पहिलो लट आएको हो, अरू लट पनि आउँदैछ। त्यसकारण नआत्तिकन आफ्नो स्वास्थ्य सेवा सुचारू रूपले प्रदान गर्नुहुन म अनुरोध गर्दछु र स्वास्थ्य कर्मीको सुरक्षाको लागि स्वास्थ्य मन्त्रालय नितान्त सचेत छ। तपाईँहरूको लागि हामी कुनै पनि हालतमा कुनै पनि चिजहरूको कमी हुन दिँदैनौँ। तर के भने यसको अलिकति रेसनल युज हुनु पर्यो। WHO को वेबसाइटहरू हेर्नु, रेसनल युज अफ PPE भनेको छ। तपाईँहरूले के के चाहिने हो, त्यो चाहिने चिजहरू, त्यो एउटा स्ट्यान्डर्डको चिजहरू पुर्याउनलाई स्वास्थ्य मन्त्रालयलेबाट कुनै पनि कमी हुने छैन। यो म प्रतिबद्धता जाहेर गर्छु। यो सरसामानको विषयमा यो भयो। यसपछि अब म चाहिने यो ल्याबको कुराहरू छ। अहिले ल्याब स्थापनाको लागि हामीसँग केही सामानहरू आइपुगेको छ। अहिले यो BPKIH धरानमा ल्याब सुरु भइसकेको छ। त्यसपछि अब हामी यो प्रदेश 1 को BP कोइरालामा सुरु सञ्चालनमा आइसकेको छ। प्रदेश 2 मा जनकपुर, त्यहाँ हामीले कर्मचारीहरू विज्ञहरू खटाइसकेका छौँ। प्रदेश 3 को बागमती हेटौँडा पनि सुरु गर्ने भएका छौँ, त्यहाँ पनि विज्ञ कर्मचारीहरू खटाइसकेका छौँ। प्रदेश गण्डकी प्रदेशमा पोखरा, त्यहाँ पनि कर्मचारीहरू खटिसक्नु भएको छ। सम्भाव्यता अध्ययनहरू र हामीसँग मिसिन र रिएजेन्टहरू आइसकेको छ। प्रदेश 5 को बुटोल, त्यसको लागि पनि कर्मचारीहरू पठाइसकेका छौँ। उहाँहरूले त्यहाँ अध्ययन गर्दै हुनुहुन्छ र आवश्यक उपकरणहरू आइसकेको र भोलि पर्सि नै त्यो पठाउने काम सुरु हुन्छ। कर्णाली 6 को कर्णाली को सुर्खेतमा यो चाहिँ सुर्खेत र नेपालगञ्जको लागि यो पनि कर्मचारीहरू खटिसक्नु भएको छ र सुदूरपश्चिम धनगढीको लागि पनि कर्मचारीहरू खटिनु भएको छ। सामानहरू आइसकेको छ र ल्याबको तत्काल हामी सुरु गरेर जनतालाई बढीभन्दा बढी यो परीक्षण गर्ने कामहरू लागिरहेका छौँ। र म एउटा कुरा सामान्य मात्रै भनेर बिदा चाहन्छु। त्यो कुरा भनेको के हो भने हामीहरूले पहिलो रिपोर्ट गऱ्यौँ, लगभग हामीले रिपोर्ट गर्न सकेनौँ भन्नाले लगभग 2 महिनासम्म केसहरू आएन। त्यसको मतलब के हो भने त्यो केसको कुनै पनि कम्प्लिकेटेड केसहरू अहिले पनि आएको छैन। तर जब युरोपकोबाट रोगहरू फैलियो, त्यसो युरोपबाट आएका केसहरू युरोपबाट आएका केसहरूको अहिले पोजिटिभ आएको छ। त्यसकारण मलाई लाग्छ यो लकडाउन यो अलिकति हामी मन्त्रालयले गरेको नेपाल सरकारको निर्णयहरू कडाइका साथ कार्यान्वयन गऱ्यौँ भने यो रोगलाई हामी सबै मिलेर परास्त गर्न सक्छौँ। यही भन्दै बिदा माग्छु। धन्यवाद, नमस्कार।